ডিব্ৰুগড় জিলা অন্তৰ্গত তৈলনগৰী দুলীয়াজান ফেন্সি বজাৰস্থিত শ্ৰী শ্ৰী বিষ্ণু মন্দিৰৰ প্ৰাংগণত ভাৰতীয় কামি উন্নয়ন পৰিষদ দুলীয়াজান আঞ্চলিক সমিতিয়ে প্ৰত্যেক বৰ্ষৰ দৰে এইবাৰো মেট্ৰিক আৰু উচ্চতৰ মাধ্যমিক চূড়ান্ত পৰীক্ষাত সুখ্যাতিৰে উত্তীৰ্ণ ছাত্ৰ ছাত্ৰীক বিশেষ সম্বৰ্ধনা জনোৱা হয়। লগতে শৈক্ষিক অভিৱৰ্তন অনুষ্ঠান আয়োজন কৰা হয়। ছাত্ৰ ছাত্ৰীৰ উজ্জ্বল ভৱিষ্যতৰ বাবে আঞ্চলিক সমিতিৰ প্ৰত্যেকগৰাকী সদস্যই সু-দিহা পৰামৰ্শ আগবঢ়ায়। আনহাতে ভাৰত আৰু পাকিস্তান যুদ্ধত শ্বহীদ হোৱা ভাৰতীয় সেনা জোৱানসকলৰ আত্মাৰ চিৰশান্তিৰ বাবে এক মিনিট মৌন প্ৰাৰ্থনা কৰি শ্ৰদ্ধাঞ্জলি অৰ্পণ কৰে। তাৰ পিছত বীৰ শ্বহীদ দলবীৰ সিং লোহাৰৰ ছবিত বন্তি প্ৰজ্বলন কৰি মাল্য অৰ্পণ কৰা হয়। এই অনুষ্ঠানত ভাৰতীয় কামি উন্নয়ন পৰিষদ দুলীয়াজান আঞ্চলিক সমিতিৰ সভাপতি শ্ৰী টংক বাহাদুৰ বিশ্বকৰ্মাই সভাপতিত্ব কৰে আৰু সভাৰ আঁত ধৰে সাধাৰণ সম্পাদক শ্ৰী টেক বাহাদুৰ সোণাৰে। আমন্ত্ৰিত অতিথি হিচাপে উপস্থিত থাকে কেন্দ্ৰীয় সাধাৰণ সম্পাদক শান্তি বিশ্বকৰ্মা, সন্ত বাহাদুৰ বিশ্বকৰ্মা, বীৰ বাহাদুৰ মগৰ, মধু সোণাৰ, অৰ্জুন সোণাৰ, অনিতা সোণাৰ আৰু জোনালী বিশ্বকৰ্মা। লগতে ধেমাজি হায়াৰ ছেকেণ্ডেৰী স্কুলৰ অধ্যক্ষ পংকজ সোণাৰ, অসম পাব্লিক স্কুলৰ অধ্যক্ষা ৰীতা গুৰুং, কমলা পুৰীকে প্ৰমুখ্য কৰি ডিব্ৰুগড় জিলা গোৰ্খা ছাত্ৰ সন্থাৰ সহকাৰী সাধাৰণ সম্পাদক ছবিৰ সোণাৰ, টিংখাং আঞ্চলিক গোৰ্খা ছাত্ৰ সন্থাৰ সাধাৰণ সম্পাদক পৰিমল বিশ্বকৰ্মা, বিশিষ্ট বুদ্ধিজীৱী, সমাজকৰ্মী আৰু বহু গণ্যমান্য ব্যক্তিসকলৰ লগত যথেষ্ট সংখ্যাত ৰাইজ উপস্থিত হোৱা দেখা যায়। ডিব্ৰুগড়ৰ পৰা ৰোহিত গুৰুং ৰিপৰ্ট, টাইম 60 অসম।
आज डिब्रुगढ जिल्ला अन्तर्गत दुलियाजान टाउनमा हरिमन्दिर विष्णु मन्दिर प्राङ्गणमा आज भारतीय कामी उन्नयन परिषदको दुलियाजान कमिटीले, रिजनल आञ्चलिक कमिटीले एजुकेसन फेलिसिटेसन र उहाँहरूलाई सम्मानित गर्नुको लागि, उहाँहरूलाई बधाई दिनुको लागि जति पनि माध्यमिक र उच्च माध्यमिक परीक्षामा उत्तीर्ण हुनु जति पनि छात्र छात्रीहरू छन् उहाँहरूलाई अभिनन्दन गर्नुको लागि आज त्यो कार्यसूची लिएर बहुत राम्रो एउटा प्रोग्राम गर्नुभयो। त्यसको लागि उहाँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। अरू विषय कुराहरू मेरो साथीहरूले भन्नुभयो आजको कार्यक्रमको विषयमा र मूल वस्तु हाम्रो भारतीय कामी उन्नयन परिषदले आज धेरै दिनदेखि आसाम सरकारसित माग गर्दै आएको छ, जुन चाहिँ हो हाम्रो गोर्खा महाजाति अन्तर्गत कामी, दमाई र सार्कीको सांविधानिक जुन चाहिँ हक छ, त्यो हक र अधिकारलाई सरकारसित माग गर्दै आउँदैछन्। हाम्रो भारतीय कामी उन्नयन परिषदको जति पनि जिल्ला समितिहरू छन्, आआफ्नो जिल्लामा उहाँहरूले सरकारलाई माग गर्दै आउँदैछन् र हाम्रो राज्य समितिले आसाम सरकारसित माग राखेको छ र भारत सरकारमा पनि हामी गएर आफ्नो जुन चाहिँ माग पत्र छ, माग पत्र हामी भारत सरकारलाई पनि हामीले सबमिट गरेको र आज हेर्नु हेमन्त विश्व शर्माको कार्यकारी पनि समाप्त हुनु गइराखेको छ र जब यो इलेक्सन भएको थियो, इलेक्सन हुने कुछ दिन अगाडि नै 2021-22मा हामीले सरकारको दरवाजामा हाम्रो एससीको मागको ज्ञानपत्र उहाँहरूलाई प्रदान गरेको थिए, उहाँलाई सबमिट गरेको थिए र आजसम्म त्यो हाम्रो माग पुरा भएको छैन। यो दुर्भाग्यको कुरा। हामी गोर्खासित सरकारले मात्रै भोट ब्याङ्क सम्झेर हामीलाई सानसानो कुरामा खुसी गराउने काम गर्दै आउँदैछन्। उहाँहरूलाई म आफ्नो कठोर शब्दमा भन्न चाहन्छु, यो हामीले मागेको भिख होइन, हाम्रो यो कोही माग्ने वस्तु होइन, यो हाम्रो सांविधानिक अधिकार हो। छिमेकी राज्य सिक्किम जस्तै राज्यमा, वेस्ट बेङ्गल जस्तै राज्यमा 1950मै हाम्रो यो तिनवटा जातिलाई सेड्युल कास्टको दर्जा भेटिराखेको छ र आसामको इतिहासमा कहाँ के गल्ती भएको थियो होला त्यो सुधार्ने बेला आइसकेको छ। र यो चारैदेखि चारै हाम्रो यो सेड्युल कास्टको माग, म विश्वास गर्छु अहिलेको जुन सरकार छ उहाँहरूले हाम्रो यो मागलाई पूर्ण गरोस् र हाम्रो मागलाई यहाँदेखि रिकमेन्डेसन गरेर सेन्ट्रल गभर्मेन्टसम्म उहाँले एउटा रिकमेन्डेसन।
धन्यवाद मिडिया। र आज हामी भारतीय कामी युनियन परिषद दुलियाजान आञ्चलिकको तर्फबाट हाम्रो यहाँ उठिआएको विद्यार्थीहरूलाई सम्वर्धनाको निम्ति गऱ्यौँ र विशिष्ट अतिथि चन्द्रवीर सुनारज्यू, विशिष्ट अतिथि पङ्कज सुनारज्यू, विशिष्ट अतिथि शान्ति सुनारज्यूलाई यहाँ उपस्थित गऱ्यौँ। र हामीले विशेष गरेर यो थियो कि हाम्रो उठिआएका केटाकेटीलाई आगेको रस्ता कसरी देखाने, उहाँहरूलाई शिक्षाको एउटा परामर्श जो हुन्छ जे करियर काउन्सिल भन्छ त्यो पनि हामीले एउटा दियौँ। किनकि खास गरेर मैले देखेको छु कि दुलियाजान जस्तो अञ्चल वा हाम्रो यो असमभरिमा के हुन्छ कि केटाकेटीलाई चाहिँ कुन विषयमा पढाउने, कता पढाउँ, के पढाउँ, मेट्रिक र हाई सेकेन्डरी बिच अभिभावकलाई थाहा हुन्न। यो थाहा हुने जरुरी छ, किनकि हाम्रो दुलियाजानमा चाहिँ भनौँ भने आर्थिकले बहुत मजबुत भएको अभिभावकहरू छन्, उहाँहरूले कता पढाउँ के पढाउँ, खालि प्राइभेटमा पढाउने उचित गराउने। किनकि कसैले बम्बे जा, दिल्ली जा वा बेङ्गलोरमा पढ, मेरो छोरा कहाँ पढ्दैछ, मेरो छोरी बेङ्गलोरमा पढ्दैछ, लिङ्केजमा पढ्दैछ, त्यो होइन। खास गरेर हुनुपर्छ करियर काउन्सिलमा आज हामीले यो जानकारी दिन चाहन्छौँ कि उनीहरूलाई प्राइभेटमा होइन गभर्मेन्टमा पढौँ, किनभने कोही पनि कलेजमा गभर्मेन्ट पढेको त्यसको भेल्यु अलग हुन्छ। त्यो भन्दै आज हामीले खास गरी उठिआएका केटाकेटी जस्तै कि मेट्रिक र हाई सेकेन्ड्रीमा जहाँ उहाँहरूले पास गर्नुभयो, उहाँहरूलाई करियर काउन्सिलको लागि हामीले पङ्कज सुनारज्यूलाई, धेमाजीको प्रिन्सिपल हुनुहुन्थ्यो स्कुलको, उहाँलाई बोलाएर हामीले कसरी हुन्छ के हुन्छ उनीहरूलाई राम्रो ज्ञान दिनु भनेर खास गरेर अभिभावकहरूलाई पनि अरू उठिआएका केटाकेटी जो मेट्रिक र हाई सेकेन्ड्रीमा पास गरे उनीहरूलाई पनि थोरै ज्ञान हामीले दियौँ। हामीहरूको मात्र लगभग हाई सेकेन्ड्रीमा लगभग 11 जना, मेट्रिकमा कमसेकम 14 जना थिए। उहाँहरूलाई हामीले एउटा विशेष मोमेन्टम र एउटा फुलम गाम्छा र अक्षताले हामीले सम्मान गऱ्यौँ। र यसको उपरान्त हामीले के गर्यौँ, दुलियाजान आञ्चलिक भारतीय कामी युनियन परिषदले के गरे, अहिले हालैमा हाम्रो बिचमा पञ्चायत इलेक्सन भएर गयो। त्यो पञ्चायत इलेक्सनमा हाम्रो कतिपय हाम्रो समुदायकाहरूले वार्ड मेम्बर कोही काउन्सिलरमा जित हासिल गर्नुभयो, जित हासिल भयो, उहाँहरूलाई पनि हामीले बोलाएर के गर्यौँ, चलो एउटा हाम्रो उत्साह जागृत होस् र उठिआएको हाम्रो केटाकेटीले देखुन् कि यस पञ्चायत इलेक्सनमा पनि जति कि एउटा म जिन्दगीमा हासिल गर्यो भने उहाँहरूलाई पनि हामीले समाधान गर्ने रहेछन् भनेर हामीले उहाँहरूलाई बोलायौँ। एकजना हाम्रो हालैमा फेब्रुअरी मार्चमा एउटा डाक्टर इन्द्रा सुनारज्यू, हाम्रो सन्त बहादुर सुनारज्यूको सुपुत्री अरू दुलियाजान नेपाली महिला समितिको प्रेसिडेन्ट कमला सुनारको छोरी हुनुहुन्छ डाक्टर इन्द्रा सुनारलाई पनि हामीले विशेष मोमेन्टले सम्मानना गऱ्यौँ। त्यसरी नै तिनखा पञ्चायतको जुनाली विश्वकर्मालाई पनि हामीले मोमेन्टले पसन्द एउटा सम्मानना गऱ्यौँ।
हजुर, अन्तमा एउटा प्रश्न हजुरसँग म सोध्न चाहन्छु। विभिन्न सामाजिक माध्यममा हामी देखेको थियौँ, विशेष गरेर चाहिँ कामी समुदायका व्यक्तिहरूको चाहिँ सिड्युल कास्टको माग दीर्घ दिनको माग चलिरहेको छ। वर्तमानको सरकारलाई चाहिँ तपाईँले कस्तो आह्वान जनाउन चाहनुहुन्छ?
यो मिडियाको तर्फबाट मलाई मिडियामा ज्ञान गराउन चाहन्छु कि आज लगभग हाम्रो 2 सालबाट भारतीय कामी युनियन परिषद दुलियाजान आञ्चलिक र स्टेटको जो हुनुहुन्छ उहाँहरूले दिल्ली तकमा गएर पनि आफ्नो मुभमेन्ट जो कागज अफिसियली जो कागज हुन्छ कागजहरू हामी सबैजग्गा दियौँ। किनकि भारतको संविधानले हामीलाई एउटा अधिकार दिएछ कि सिड्युल कास्ट मान्यता छ, जस्तै कि कामी, दमाई, सार्की अल ओभर इन्डिया, लेकिन त्यसमा एउटा साथमा एउटा गाँठी दिएछ कि यो अल ओभर इन्डियामा दियो, लेकिन अब स्टेटले अब के इच्छा हुन्छ, जस्तो जुन जुन स्टेटले, जस्तो कि अब दिल्लीमा दिएछ गरे, देहरादुनमा दिएछ, और यो कलकत्तामा दिएछ, त्यसरी नै हामीले यहाँ लिन लागि अनुरोध गर्दैछ। हाम्रो असम सरकारसित पनि हामीले कतिपय आफ्नो अफिसियली जो दस्तावेजहरू हुन्छ हामीले दिइसक्यौँ। फेरि यसको एउटा हाम्रो भारतीय कामी उन्नयन परिषद आसाम स्टेटको एउटा अधिवेशन हुने गइरहेको छ, त्यसमा एउटा राम्रो रूपको एउटा।